जति नै दुःख भए पनि आखिर हाँस्नु पर्दो रहेछ। पीडाहरूलाई मनको थैलीमा पोको पारेर मुस्कुराउँथे मै पनि। सानी साइमाको ख्याल पनि त राख्नु थियो। हरेक दिन विद्यालय पुर्याउन जान्थे, लिन पनि जान्थे। दिउँसो म अफिस जान्थे, साइमा अनि म डेरामा बस्थ्यौँ। हाम्रो जिन्दगी यस्तै नै चल्दै थियो। म सम्झन्छु त्यो कालो दिन। त्यो दिन मेरो वा साइमाको मृत्यु हुन सक्थ्यो। अकल्पनीय घटनाहरू जीवनमा कहाँ, कहिले अनि कसरी घट्छ कहाँ थाहा हुँदो रहेछ र। एक दिन बेलुकी म साइमालाई लिएर घर फर्किँदै थिएँ। त्यही चोकमा आइपुगेँ जहाँ त्यो पागल पनि थियो। हामी बाटो काट्न थाल्यौँ। म साइमाको हात समातेर बाटो काट्दै थिएँ। अचानक हामीलाई कसैले धकेलिदियो पछाडिबाट। हामी हुत्तिएर अगाडि पुग्यौँ। पछाडि गाडीले झ्याप्प ब्रेक लगायो। हत्तपत्त मैले पछाडि फर्केर हेरेँ। त्यो पागललाई गाडीले ठक्कर दिएछ। उसले हाम्रो ज्यान बचाउन खोज्दा आफ्नै ज्यान धरापमा राख्यो। ऊ सडकमा लम्पसार भएर लडेको थियो। उसको टाउकोमा चोट लागेको थियो र रगत बगिरहेको थियो। यो सब देखेर साइमा रुन लागि। म उसलाई च्याप्प अँगालोमा बेरेर फकाउन थालेँ, नरौ छोरी, केही भएको छैन, म छु नि, नडराउ। म उसलाई सम्झाउने कोसिस गर्दै थिएँ। ऊ आत्तिएकी थिए अनि डराएकी थिए। उक्त पागल जो भए पनि आज हाम्रो लागि देवता बनेर आएको थियो। आज हामीलाई जे पनि हुन सक्थ्यो, तर उसले बचायो। केही बेरमै घटनास्थलमा ट्राफिक आइपुगे। एम्बुलेन्स बोलाएर त्यो पागललाई अस्पताल लगे। हामीसँग दुर्घटनाको जानकारी लिए अनि घर पठाए। उक्त घटनाले मन आत्तिएको थियो। धन्न बाँचियो झैँ लाग्यो। मलाई केही भइदिएको भए वा साइमालाई केही भइदिएको भए, म यस्तै सोच्न लागेँ। मेरो जिउ सिरिङ्ग हुन्थ्यो, मन झन आत्तिन्थ्यो। साइमा पनि डराइरहेकी थिए। मैले उसलाई अँगालोमा बेरिरहेँ। हामीलाई बचाउन त्यो पागललाई के भयो होला? कतै उसको मृत्यु त भएन? मन झन डरायो। कतै हामीलाई बचाउँदा ऊ आफै त यो संसारबाट बिदा भएन? यता मन डराइरह्यो। त्यो रात हामी निदाउन सकेनौँ। साइमा एकैछिन निदाएझैँ गर्थे अनि बेला बेलामा झसङ्ग झसङ्ग झस्किन्थे। जसोतसो बिहानी भयो। त्यो पागलको केही जानकारी थिएन मसँग। उसलाई के भयो होला? मनमा कौतूहलता जागिरह्यो। साइमालाई तयार गरेर विद्यालय पुर्याइदिएँ अनि घर आएँ। घर आएको केही बेरमा प्रहरी चौकीबाट फोन आयो। मलाई चौकी आउनको लागि निम्तो भनियो। म केही बेरपछि चौकीमा गएँ। चौकीमा केही कागजपत्रमा साइन गराइयो र त्यहीँबाट थाहा भयो कि त्यो पागललाई वीर अस्पतालको आइसियुमा राखिएको रहेछ। मन केही हलुङ्गो भयो, किनकि ऊ जीवित थियो। ऊ मरेको थिएन। म चाहन्न थिएँ हाम्रो जीवन बचाउँदा उसको जीवन अन्त्य होस्। मैले भगवानलाई कोटी कोटी धन्यवाद दिएँ र अस्पताल गएँ। अस्पताल पुगेको केही बेरमा उसलाई हेर्न दियो। आइसियुमा अचेत भएर सुतेको थियो। टाउकोमा पट्टी बाँधिएको, फुलेको अनुहार, ऊ बेहोस थियो। सधैँ अशान्त मुद्रामा हुने ऊ आज शान्त भएर लडिरहेको थियो। जीवन अनि मृत्युसँग लडाइँ लडिरहेको थियो। उसको लडाइँ पनि बडो अचम्मको थियो। ऊ मर्यो भने मृत लास हुन्थ्यो अनि बाँच्यो भने पनि जिउँदो लास। उसको लागि बाँच्नु अनि मर्नु दुवै मृत्यु बराबर थियो। ऊ बाँच्यो भने पनि मरेकै सरह हुन्थ्यो। केही बेरमा नर्स मेरो नजिकै आउनुभयो र सोध्नुभयो, तपाईँ उहाँको को हो? मैले भने, कोही पनि होइन, हिजो हामीलाई बचाउँदा नै हो उहाँ दुर्घटनामा पर्नुभएको। नर्स, उहाँको दारी अनि कपालहरू काटिदिनु पर्यो, सहयोग गरिदिनुहोस् न। मैले हुन्छको शैलीमा टाउको हल्लाएँ। यो सबैका लागि नै बोलाइएको थियो। अचेत अवस्थामा भएकोले गर्दा उसको टाउको अनियन्त्रित हुने भएकोले मैले सहयोग गर्नुपर्ने थियो। म उसको टाउको समात्न लागेँ। नाइले दारी अनि कपाल काट्दै गयो। म हेरिरहेँ। जति जति उसको कपाल र दारी काटिँदै गयो, म छक्क पर्दै गएँ। साँच्चै त्यो मुहार परिचित थियो। मैले त्यो मानिसलाई चिनेको थिएँ। त्यो मुहार परिचित थियो। म छाँगाबाट खसेझैँ भएँ। म जुन मुहारदेखि पर भाग्दै थिएँ, नियतिले त्यही मुहार मेरो सामु लिएर आइदियो। मेरो नयनबाट आँसु झर्यो। त्यो मुहार एउटा ठुलो अनि दुःखद विगतसँग जोडिएको मुहार थियो। उसले मेरो सारा परिवार तहस नहस गरेको थियो। त्यो मुहार एक दुश्मनको थियो, जसले हिजो मेरो परिवारको खुसी लुट्यो अनि आज फेरि मलाई अनि साइमालाई जीवनदान दियो। यो कस्तो खेल थियो भगवानको।